कतिपयले अब अन्धविश्वास पनि सोच्नुभएको छ होला, उहाँलाई पनि मैले हृदयदेखि नै अन्धविश्वास गर्नेलाई पनि यहीँबाटै नै नमन गर्न चाहन्छु र सत्य सम्झिनेलाई पनि मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। मैले अन्धविश्वास होइन, यदि मैले उहाँको बारेमा झुटो साबित भएछ र मैले उहाँलाई झुटो बोलेको छु भनेपछि उहाँ त हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ होइन, र मैले गलत सोचेको छु र मैले उहाँलाई गलत मैले चाहिँ चरित्रमा हीन गर्ने कुनै आँच आउने काम गरेको रहेछु भने मलाई नेपाल प्रहरीले मलाई टुँडिखेलमा लगेर फाँसी लगाएर मारिदिँदा हुन्छ। म यतिसम्म प्रुफ दिन सक्छु। र यदि गृहमन्त्रीज्यूलाई मैले झुटो आरोप लगाएर उहाँको चरित्र हत्या गर्न खोजेको छु भने पनि मैले भर्खरै यो मेरो आफ्नो पुलिसको जागिरी छाड्न तयारै छु। मैले झुट साबित गरेको छु र कुनै चर्चामा आउनलाई मैले यो विभिन्न किसिमको बहाना पारेको छु भने म जागिर छोड्न अहिले पनि तयारी छु है। तर मैले झुट बोलेको छैन, मैले जे बोलेको छु सत्य बोलेको छु। र म मार्फत मात्रै नभएर अन्य मिडियाहरूले उहाँसँग बुझ्दा पनि हुन्छ, मैले सत्य बोलेँ कि झुटो बोलेँ कि भनेर उहाँसँग बुझ्दा पनि थाहा हुनेछ। यदि तपाईँहरूले पुर्वै गर्न चाहनुहुन्छ भने पनि ठिक छ, कुनै दिन फेरि गृहमन्त्रीज्यूसँग भेट भए पनि त्यो सत्य तथ्य छानबिन हुनेछ र साबित हुनेछ भनेर सम्पूर्णलाई यो विश्वास गरेको छु।
हुन त तपाईँले अस्ति पनि भिडियोमा क्लियर पारिसक्नु भएको छ कि म एउटा प्रहरी भइकन कुनै समस्या लगेर म गएको होइन, म एउटा माताको रूपमा उहाँलाई आशीर्वाद दिन गएको हुँ होइन, बधाई दिन र आशीर्वाद दिन गएको हुँ।
हजुर, एकदम एकदम एकदम,
किनभने त्योभन्दा पहिले मैले उहाँलाई भेटेको थिएँ र मलाई लागेको थियो, मलाई भगवान्ले देखाएको कुरा मैले उहाँलाई बताएको थिएँ र त्यो पुरा भइसकेपछि खुसीले भेट्न गएको भनेर तपाईँले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर, एकदमै। मेरो त्यो फेरि कति भक्तहरूले बुझ्नु भएको छ, आफ्नो समस्या भएर जानुभयो होला। मलाई समस्या थिएन त्यतिखेरसम्म, मलाई समस्या थिएन, समस्या त बरु अहिले आउँदैछ मलाई होइन।
ए,
तर मैले उहाँलाई चाहिँ मैले के गर्न गएको थिएँ भने म त सम्मान गर्न गएको थिएँ, भगवान्को आदेशले गएको थिएँ। उहाँ जस्तो एकदम बहादुरी, उहाँ जस्तो पृथ्वीनारायण शाहको जस्तो शक्ति भएको आज हाम्रो नेपालमा, हाम्रो यो जगतमा भनौँ न, नेपाल होइन विश्व जगतमा भगवान्ले टेकाउँदाखेरि म गौरव ठान्छु। त्यसको म चाहिँ आशीर्वाद दिन गएको थिएँ, म चाहिँ उहाँ एकदम सत्य सम्झेर गएको थिएँ। म माथि कुनै छलकपट नभएर भगवान्को कृपाले, भगवान्को आदेश म चाहिँ उहाँलाई दर्शन प्लस आशीर्वाद दिन गएको,
आशीर्वाद दिन जानुभएको थियो। तपाईँलाई अब गृहमन्त्रीज्यू होइन रवि लामिछानेको विषयमा तपाईँले धेरै अलि चासो पनि दिनुभयो, भगवान्सँग धेरै प्रार्थना पनि गरे भन्नुभयो होइन, उहाँको कार्यकाल सफल हुनेमा तपाईँले पृथ्वीनारायण शाहसँग पनि जोडिहाल्नुभयो भर्खरै, कतिको सफल देख्नुहुन्छ उहाँको कार्यकाल अब नेपालमा के हुन सक्छ, कतिको सफल हुन सक्नुहुन्छ उहाँ?
हजुर हो, कार्यकाल सफल हुनेछ उहाँको। उहाँलाई भगवान्ले कृपा गर्नुभएको छ। ठिक छ, यही मान्छेमाथि राक्षस छ, यही मान्छेमाथि भगवान छ। भगवान सम्झे यही मान्छे भगवान हो, राक्षस सम्झे यही मान्छे राक्षस हो, होइन र? आफ्नो सत्यता आफूसँगै हुन्छ। उहाँले कति दुखी गरिबको सेवा गर्नुभएको छ, कति विदेशमा अप्ठ्यारो परेकोलाई ल्याउनु भएको छ, त्यो त जनताले देखेको छ कि भगवान्ले देख्नुभएको छ होला। कतिले त नराम्रो कमेन्ट पनि गर्नुहुन्छ होला, तर म उहाँकै पार्टीको चाहिँ होइन। किन म सत्य छान्छु, म असत्य होइन। उहाँको एकदम सत्यता छ। अबको उहाँले यही रेगुलर सम्पूर्ण जनताको मन जित्नुभयो भने यही डिजिटल अनलाइनबाट बोलेको छु मैले, प्रधानमन्त्री पनि फेरि उहाँ नै हुने एक देख्छु म, प्रधानमन्त्री पनि उहाँ नै हुने एक देख्छु म। तर उहाँले कर्म गर्दै जानु पर्यो। उहाँले सम्पूर्ण जनताको साथ सपोर्टमा उहाँ चाहिँ गौरवले अगाडि बढ्नु पर्यो। सम्पूर्ण दुखी गरिबको मर्का बुझ्नु पर्यो। त्यो बुझ्ने शक्ति त भगवान्ले दिइसक्नु भएको छ। प्लस मलाई पनि भगवान्ले जाऊ देऊ भनेर त्यो आशीर्वाद पनि मैले दिइसकेको छु। तर त्यो पुरा गर्नुहुन्छ उहाँले, मलाई विश्वास छ। तर यत्तिकै भयो भने उहाँ फेरि अबको प्रधानमन्त्री पनि उहाँ नै हो, उहाँ नै हो। उहाँले अब सत्य गर्दै यत्तिकै जानुभयो भने प्रधानमन्त्री कन्फर्म उहाँको हातमा छ। म त एकदम
प्रधानमन्त्री हुने योग पनि देख्नुहुन्छ। जे होस्, यहाँको आशीर्वाद उहाँलाई लागोस् र उहाँले जसरी मिडियामा हुँदा काम गरिरहनु भएको थियो, विभिन्न दिनदुखीहरूका लागि, समस्यामा परेकाहरूका लागि डटेर काम गरिरहनु भएको थियो, त्यसरी अहिले गृहमन्त्रीको रूपमा रहिरहँदा उहाँले झन् राम्रो काम गर्नुहुनेछ देशभरि है, यही हामीले आशा गरौँ।
एकदम देशभरिमा खुसियाली छ। एक दिन अवश्य जित हुन्छ सत्यको। के उहाँलाई शत्रु नलागेको हो र? के यो विश्व जगत नलागेको हो र उहाँलाई? उहाँसँग सत्यता थियो। संसार लागि पनि केही पनि हुँदैन।
तर आफ्नो सत्यता आफूसँगै रहन्छ। सत्यलाई भगवान्ले चिन्नुहुन्छ, असत्यलाई भगवान्ले चिन्नुहुन्न, तर सत्य छ उहाँसँग। यही अनुसार जानुभयो भने उहाँलाई चाहिँ एकदमै राम्रो हुँदै जानेछ। हाम्रो सम्पूर्ण दुखी गरिबको मर्का उहाँले बुझ्नुहुनेछ भनेर म पूर्ण विश्वासमा छु।
हजुर, अब तपाईँ एउटा प्रहरी पनि हुनुहुन्छ, प्रहरी हवलदार पनि हुनुहुन्छ, अरू नर्मल माता जस्तो माता मात्रै अनुमान गर्ने मात्रै माता तपाईँ होइन, होइन?
हजुर हजुर हजुर
किनभने जिम्मेवारी पदमा हुनुहुन्छ, जिम्मेवारी ठाउँमा हुनुहुन्छ, एउटा सेवक हो तपाईँ।
हजुर।
त्यो हिसाबले अहिले एउटा अर्को जब रवि लामिछाने गृहमन्त्री बनिसकेपछि ल धेरैले आशा गरेका छन् र कति भिडियोहरू हामीले देखेका छौँ, निर्मला पन्तको हत्या लगायत अन्य हत्याहरूको कुरा पनि आइरहेछ। निर्मलाको आमाले पनि रवि लामिछाने गृहमन्त्री भइसकेपछि मलाई आशा छ कि मेरी छोरीले न्याय पाउने छिन् भनेर आशा राखेको भिडियोहरू हामीले देख्यौँ, विभिन्न सञ्चार माध्यममा एकदम आइराखेको छ। तपाईँ एउटा प्रहरी हवलदार प्लस माता भएको हिसाबले तपाईँको अन्तर मनले के देख्छ कि पाउलिन् न्याय?
न्याय अब गृहमन्त्रीज्यूबाट नै न्याय पाउनुहुन्छ उहाँहरूले जस्तो मलाई लाग्छ मेरो मनदेखि।
र माताजी, तपाईँको कमेन्टमा मैले धेरै हेरेँ होइन, पल शाहको विषयमा बोलिदिनुहोस् न भन्ने धेरैको जिज्ञासा छ त्यहाँ,
हजुर हजुर, धन्यवाद सम्पूर्ण भक्तजनलाई जिज्ञासा राखेकोमा मेरो हृदयदेखि कोटि प्रणाम हजुरहरूलाई है। पल शाहा एकदमै भगवानको रूप, भोलेशङ्करको कृपा छ। बिचरा ऊ चाहिँ फसेको छ, अब धेरै टाइम छैन है। अब ऊको धेरै टाइम छैन, अब न्याय उसले पाउनेछ, सायद छिटै छुट्नेछ ऊ है। यो न्याय चाहिँ छिटै नै पाउनेछ। र सन्दिप लामिछाने पनि ऊ निर्दोष हो, निर्दोष हो। मलाई भगवान्बाट आदेश आइसकेको छ। उनीहरूको लागि म रात दिन तपस्या गरेको छु, आफ्नो ड्युटी निरन्तर दिएर पनि, म ड्युटीमा गएर पनि, फेरि म रातभरि नसुतेर पनि मैले यिनी छोराछोरीको लागि म खाएर नखाएर भोकै बसेर पनि मैले तपस्या गरेको छु। यिनीहरूको अवश्य जित हुनेछ, यिनीहरू निस्किनेछन्। यही डिजिटल अनलाइनबाट बोलेको छु। तपाईँहरूले पल शाहा र के अरे सन्दिप लामिछानेको बारेमा जिज्ञासा राख्नुभएको छ, यो सफल हुनेछ। केही समयपछि खुसीको कुरा सुन्नुहुनेछ, सत्यको विजय हुनेछ, उहाँ निस्कनु हुनेछ। अब धेरै टाइम छैन, टाइम आइसकेको छ। यही डिजिटल अनलाइनबाट मैले बोलेको है। दुईवटा आदेश आएको छ। एउटा आदेश, अब देशमा ठुलो एकदमै खतरनाक रोग विदेशबाट भिर्तिँदैछ। सम्पूर्ण भक्तहरू सचेत रहिदिनु होला, आफ्नो स्वास्थ्यको राम्रोसँग केयर गर्नुहोला, सत्यको बाटो खोज्नुहोला, असत्य कसैलाई नसम्झिनुहोला। मैले गलत बोलेको छु भने मलाई कोटी प्रणाम छ, तपाईँहरूलाई क्षमा दिनुहोला। धेरै कुरा मैले बोलेका पुरा भएका छन्, यो पनि मलाई भगवानबाट आदेश आएको छ। अब केही समयपछि विदेशबाटै अलिअलि चाहिँ भइसकेको छ, त्यो हजुरहरूलाई थाहा छ कि छैन, यही मिडिया मार्फत, डिजिटल अनलाइन मिडिया मार्फतबाटै जानकारी दिन चाहन्छु। र विदेशको चाइना हुँदै, लन्डन हुँदै, विदेशका धेरै देशहरू हुँदै अब टाउको दुख्ने, धेरै टाउको दुख्ने, फ्याट्ट फ्याट्ट मान्छे मर्ने नयाँ रोग यो भगवानबाट नै उत्पन्न भएर आउँदैछ। यो मैले तपाईँ सम्पूर्ण जगतका मेरा छोराछोरीलाई यही डिजिटल अनलाइनबाट जानकारी गराउन चाहन्छु।
यही जानकारी गराउन चाहनुहुन्छ। त्यो अस्तिको अन्तर्वार्तापछि केही अप्ठ्यारा, केही सजिला, केही खुसीका कुराहरू यहाँले मलाई फोन गरेर भन्नुभएको थियो है, त्यसपछि केही तपाईँलाई त्यस्तो अप्ठ्यारो?
हजुर, मलाई धेरै अप्ठ्यारो पर्यो। मलाई आमा भनेर आइसकेपछि त मैले त सबैलाई एउटा आमाको कर्तव्य पुरा गर्नुपर्छ। हुनेलाई त्यसै हुनेछ, नहुनेलाई त मैले पनि हेर्नुपर्छ। र मैले धेरैको सेवा पनि गरेँ, धेरै नबोल्ने पनि मैले बोलाएँ, बोल्ने भए, धेरै अपाङ्ग पनि यहाँबाट हिँडेर गए होइन। अब रोगै हो भने चाहिँ त मैले गर्न सकेको छैन। धेरै छटपटाउने पनि यहाँबाट सन्चो भएर गए। मैले दिने केही पनि छैन, मैले एउटा जल मात्रै हो दिने। जल पनि दिएन भने चाहिँ मेरो एउटा आशीर्वाद भए पुग्छ होइन। मैले सत्य गरेको छु कि असत्य गरेको छु त्यो भगवान्लाई नै थाहा छ। र तपाईँले सत्य सम्झे सबै बिरामीहरू सन्चो भएको छ। तपाईँहरूका सम्पूर्ण ग्रहदशादेखि लिएर सम्पूर्ण भविष्यदेखि लिएर होइन, मैले बोलेका कुरा पुरा पनि भएको छ र पुरा हुने पनि छ है। तर मलाई झुटो गरेर नआउनु होला। अर्को कुरा, मलाई अलिकति अप्ठ्यारोमा पार्नुभयो तपाईँहरूले। तपाईँहरूको सेवामा लागेको हुँ म, तपाईँहरूको दुई पैसा खानालाई म आएको होइन।
मलाई त जागिरी भगवान्ले दिइसक्नु भएको छ, मलाई किन चाहियो तपाईँहरूको पैसा? तपाईँहरूलाई मैले भेटी तोकेको छु भने पनि भन्नुहोस्। हो, कुनै ग्रह दशाहरू शान्ति गर्दाखेरि त्यो पनि मैले सामान किनेर ल्याउनुपर्छ, त्यसमा तपाईँहरूको इच्छाले दिनुभयो होला, त्यो आफ्नै ठाउँमा छ होइन, त्यो पनि मैले किनेर ल्याउनु पऱ्यो नि। छैन भने म फेरि पनि गरिदिन्छु त्यो, है, नहुनेलाई फेरि पनि गरिदिन्छु। भनेपछि मलाई नै बिगार्ने भनेर मलाई नै शक्ति जाँच्नलाई किन आउनुहुन्छ तपाईँहरू? म त कुनै भगवान् त होइन नि, म पनि तपाईँ जस्तै एउटा आमाबाट, जगतको आमाबाट जन्मेको छोरी त हुँ नि, होइन र? म पनि एउटा मानव त हुँ नि, होइन र? तपाईँहरूलाई के मलाई दुःख दिएर, के मलाई मारेर तपाईँलाई आनन्द मिल्छ? ठिक छ, तपाईँहरूले मलाई मारेर खुसी हुन चाहनुहुन्छ भने पनि ठिक छ, म यो छाती थाप्न तयार छु। म जस्ता नारी हजारौँ निस्किने छन्, तर तपाईँहरूले त्यो कंसको बानी नगरिदिनु होला। मलाई सत्य आमा भनेर सम्झिनुहोला। म मेरो पेसा होइन कि तपाईँहरूलाई माता गरेर ठगेर खाने मेरो पेसा होइन, मेरो जागिरी छ, म त्यही जागिरीमा आनन्द छु। तर पार्ट टाइममा तपाईँहरूको सेवा गर्दा त्यसैमा म गौरव छु। तर सत्य सम्झिनुहोस्, सत्य सम्झी सबै चिज छ, असत्य सम्झी केही पनि छैन। अब फेरि नयाँ कली आउँदैछ, नयाँ रोग भित्रिँदैछ, यामा सचेत रहनुहोस्। त्यही भएर आफ्नो सत्यता आफैसँग राख्नुहोस्, अरूसँग नजात्नुहोस् र दुखी गरिब भनेर हेला नगर्नुहोस्, दुखीलाई पनि माया गर्न सिक्नुहोस्। छ भने दान, छैन भने हे भगवान। तपाईँहरू पनि घर घरमा अशान्ति छ भनेपछि, घर घरमा दुःख पीडा परेको छ भनेपछि तपाईँहरूले पनि दुखी गरिबलाई सेवा गर्न सक्नुहुन्छ। भोलि त्यो दुखी गरिब आफू पनि भइन्छ, अर्कोले सेवा गर्ने मौका मिल्छ। त्यसैले आफ्नो सत्यमा हिँड्नुपर्छ। कसैलाई अप्ठ्यारो पार्नुभन्दा पहिला आफूले सोच्नुपर्ने हुन्छ। त्यही भएर म यही मिडिया मार्फत भन्न चाहन्छु, मलाई गलत सोचेर नआइदिनु होला।